ईरान पर अमेरिका के हमले से बेहद खुश इजरायल के प्रधानमंत्री बेंजामिन नेतन्याहू ने अपने देश की जनता को संबोधित किया और अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप का शुक्रिया अदा किया।
President Trump didn't put any conditions. This is not the nature of our relationship, I have to say. We speak openly, we speak as friends, genuine friends. And he's a great leader. But he makes the decisions for America. Did I know? Yes, I knew in advance. That's natural. Just as he knew in advance when we would act, we knew in advance when he would act.
नेतन्याहू ने ईरान को इजरायल के लिए सबसे बड़ा खतरा बताया और दावा किया कि वो इजरायल के इस खतरे को खत्म करने के बेहद करीब हैं। मुझे इस बात में कोई संदेह नहीं है कि ईरानी शासन हमें खत्म करना चाहता है।
וזה משטר שרוצה לחסל אותנו, רוצה לחסל את קיומנו.
वे हमारे अस्तित्व को खत्म करना चाहते हैं।
ולכן יצאנו למבצע הזה לסלק את שני האיומים הקונקרטיים על קיומנו, איום הגרעין ואיום הטילים הבליסטיים.
इसीलिए हमने अपने अस्तित्व पर मंडराते ठोस खतरों, परमाणु खतरे, बैलिस्टिक मिसाइलों के खतरे को खत्म करने के लिए ऑपरेशन शुरू किया।
אנחנו מתקדמים צעד אחר צעד להשגת המטרות הללו, ואנחנו מאוד מאוד קרובים להשלמתם.
हम इन लक्ष्यों को हासिल करने के लिए कदम दर कदम आगे बढ़ रहे हैं। हम अपना लक्ष्य हासिल करने के बहुत करीब हैं। नेतन्याहू ने यह भी दावा किया कि अमेरिका के हमले में ईरान की न्यूक्लियर साइट को बड़े पैमाने पर नुकसान पहुंचा है। ये बहुत साफ है कि वहां ऐसे हिस्से हैं जिन्हें बहुत ज्यादा नुकसान पहुंचा है।
ברור שיש כאן חלקים שונים שבאמת ספגו מכות קשות מאוד. חיסלנו את צמרת המדענים שלהם, חיסלנו את המפעלים לייצור צנטריפוגות, חיסלנו את מתקן ההעשרה, פגענו, חיסלנו את נתנז, פגיעה קשה מאוד בפורדו, ואמרתי, נדע בדיוק את מלוא ההיקף, אבל אנחנו נחושים להשלים את הכל.
हमने उनके वैज्ञानिकों को खत्म कर दिया। हमने सेंट्रीफ्यूज बनाने वाली फैक्ट्रियों को, एनरिचमेंट साइट्स को खत्म कर दिया। नतांज को निशाना बनाया, खत्म कर दिया। फोर्डो को बहुत ज्यादा नुकसान हुआ। हम हमले के पूरे असर को ठीक से जान लेंगे और हम सब कुछ पूरा करने के लिए दृढ़ हैं।